ल नमस्ते। आज तिमीहरूको लागि मैले चाहिँ थ्योरम 2 हैन, तिमीहरूको लागि मैले चाहिँ यता लिएर आएको छु हैन। आज मैले चाहिँ थ्योरम 2 सल्भ गर्नुपर्ने हो, जुन चाहिँ झन् इजी छ, स्टेटमेन्ट पनि यसको सानै रहेछ, सल्युसन पनि सानै छ, तर गर्नुभन्दा अगाडि सोचेर गर्नु हुन्छ नि। सर्टकट बाटो जहिले पनि खतरनाक नै हुन्छ। सानो हेरेर यसलाई स्किप नगरिदिनु। र एउटा अझै कुरा के छ भने जहिले पनि थ्योरमको स्टेटमेन्ट हेर्नु बित्तिकै फिगर कोर्नु र थ्योरममा के भनेको छ प्रुभ गर्नलाई त्यो पहिला सोचिराख्नु। त्यति गरिदियो भने काम खतम छ। ल हेरौँ, हामी पहिला यता थ्योरम 2 के भन्दैछ त्यो पहिला हेरिराखौँ हैन, त्यसको अर्थ बुझौँ र फिगर कोरौँ, त्यसपछि अगाडि बढ्नुपर्ने है। ल यहाँ के भनेको छ थ्योरम 2 मा, the median of an isosceles triangle is perpendicular to the base. एउटा ट्रायंगलको जुन ट्रायंगल आइसोसेलेस ट्रायंगल छ त्यो आइसोसेलेस ट्रायंगलको भर्टेक्स मानौ कुनै दुईवटा साइड्स इक्वल छ, आइसोसेलेस ट्रायंगलमा त दुईवटा साइड्स इक्वल हुन्छ हैन, तेस्रो साइडसँग हैन, तेस्रो साइडको अपोजिट भर्टेक्स, हेर यो र यो आइसोसेलेस ट्रायंगल भयो, तेस्रो साइडको अपोजिट भर्टेक्सबाट एउटा लाइन ड्र गर्ने बित्तिकै त्यो साइडसँग पर्पेन्डिकुलर हुन जान्छ, त्यो प्रुफ गर्नु छ। क्वेसनमा त भनिदिएको छ the median of an isosceles triangle is perpendicular to the base. यो मेडियन रहेछ सिडी, यो सिडी के रहेछ, यो सिडी भनेको मेडियन रहेछ, मेडियन रहेको छ जुन चाहिँ कोसँग पर्पेन्डिकुलर हुनुपर्ने हो, बेससँग। सो तिमीहरूलाई कहिले पनि कुनै क्वेसन यदि गाह्रो लाग्यो भने हाम्रो जिमेलमा तिमीहरू के गरिदिनु, क्वेसन पठाइदिनु, जुन चाहिँ Nepal math academy 7676@gmail.com हो। यदि तिमीहरूलाई कुनै क्वेसन गाह्रो लाग्यो हैन, भनिराखेको छैन भने यो जिमेलमा तिमीहरू क्वेसन पठाइदिँदा तिमीहरूको क्वेसनको सल्युसन अवश्य त्यही दिन आउनेछ, तर त्यही टाइममा आउनेछ त्यो त फिक्स छैन, तर त्यही दिन आउनेछ त्यो फिक्स छ, स्योर छ। सो अब आऊ हामी सिलेबसमा के कस्तो छ हैन, सल्युसनहरू इजी छ, ध्यानले सुन्नु। आइसोसेलेस ट्रायंगलको हैन एउटा मेडियन जुन चाहिँ उसको बेससँग पर्पेन्डिकुलर हुनुपर्ने हो, ठिक। त पहिला गिभेनमा लेखिराखौँ के छ गिभेनमा। ल गिभेन के गरिदिनु पर्ने, पहिला के छ, यो आइसोसेलेस ट्रायंगल छ नि, के के फिगरमा देखा परिरहेछ आइसोसेलेस ट्रायंगल त लेखिदिनु। Triangle A ABC is an ISOSCELES isosceles triangle, एउटा आइसोसेलेस ट्रायंगल छ हैन। अनि के क्वेसन छ, मेडियन डिसी त मेडियन छ नि, त्यसपछि CD is the median, CD is the median of a triangle ABC हैन। आइसोसेलेस ट्रायंगल हुने बित्तिकै के हुन जान्छ, BC र AC equal हुन जान्छ, BC र AC equal हुन जान्छ। हामीले प्रुभ के गर्नुपर्ने हो, टु प्रुभ के गर्नुपर्ने हो, यो BA perpendicular with केसँग हुनुपर्ने हो, CD सँग, त्यो प्रुभ गर्नुपर्ने हो हामीलाई, ठिक। अब यो प्रुभ गर्नुभन्दा अगाडि के याद राखिराख्नु, हामीलाई भ्याक्टर मेथडले जानु छ।
तरिकाले भ्याक्टोरिकली प्रुभ गर्नु छ हामीलाई। सो भ्याक्टोरिकली प्रुभ गर्नुभन्दा अगाडि हामीलाई पछाडिको जुन थ्योरमहरू छ नि त्यो एकपटक मनमनै रिभाइज गरिहाल्नु। म तिमीहरूलाई थ्योरम 1 सेकेन्ड एक्सर्साइजको गराउँदैछु है, किनभने फर्स्टमा जुन सेक्सन फर्मुला छ for external division, internal division, यिनीहरू जुन चाहिँ योहरू पनि रिभाइज राखिराख्नु। त्यहाँ पनि एउटा मिड पोइन्ट थ्योरम छ जुन चाहिँ 9 क्लासमा पनि पढाइ हुन्छ मिड पोइन्ट थ्योरम, जुन चाहिँ तिमीहरू पढिसक्यो होला, त्योहरू याद राखिराख्नु, यहाँ काम लाग्छ। थ्योरम जहिले पनि सल्भ गर्नुभन्दा अगाडि पछाडिको जति पनि थ्योरम छ एकपटक माइन्डमा रिभाइज गरिहाल्नु, अरू केही होइन। यतिसम्म गरिदियो भने भइहाल्छ। सो यता हो। अब के छ भने हामीले यो प्रुफ गर्नु छ, यता लेखिदिनु प्रुफ, यो स्टेटमेन्ट, रिजन। एक नम्बर। ल म के भन्न चाहन्छु, यदि मेडियन, यदि सिडी यदि मेडियन हुन्छ नि, भनेको यो सिडी यदि मेडियन छ भने यो पोइन्ट जुन यता छ नि, यो पोइन्ट डी, त्यो पोइन्ट डी भनेको मिड पोइन्ट हुन्छ। मिड पोइन्ट हुन्छ कसको? याद राख्नु, यो मिड पोइन्ट हुन्छ एबी को। सो यसलाई एकछिनको लागि मैले चाहिँ यसलाई मिड पोइन्ट हुने कसको? एबी को। कसको मिड पोइन्ट हुने हो त? यो एबी को। हेर याद राख्नु, एउटा तरिका हुन्छ, कन्फ्युज धेरै स्टुडेन्ट के हुन्छ, कन्फ्युज हुन जान्छ कहाँ कहाँ। मेडियन र एउटा हुन्छ एल्टिट्युड। मेडियन र एल्टिट्युडमा धेरै फरक, त्यो कन्फ्युज हुन जान्छ। एल्टिट्युड भनेको भर्टेक्सबाट त्यसको बेसमा पर्पेन्डिकुलर ड्र हुने हो, ठिक। मेडियन भनेको त्यो भर्टेक्सबाट यदि त्यो बेससँग यदि मेडियन ड्र भएको छ भने यसको अर्थ त्यो मिड पोइन्ट हो। एल्टिट्युडमा मिड पोइन्ट हुँदैन, तर पर्पेन्डिकुलर हुने हो, तर मिड पोइन्ट हुँदैन, तर मेडियनमा मिड पोइन्ट हुन्छ। सिम्पल यति याद राख्नु, सटिक तरिकाले याद राख्नु। हेर यो के छ, एमबाट स्टार्ट भएको छ मेडियन, त्यसैले यसलाई मिड पोइन्ट भन्ने हो। एल्टिट्युड त एबाट स्टार्ट हुन्छ। एउटा याद राखिराख्छु भने अर्को याद भइहाल्छ, ठिक छ। मेडियन हो भने मिड पोइन्ट, ठिक छ। अब मिड पोइन्ट भयो भने जति बिडी हुन्छ त्यति त डिए हुन्छ, त्यो त स्योर छ, त्यो याद राखिराख्नु। ल पहिला के गर्नुपर्ने हो, यो CD vector is equal to CD vector is equal to CB plus एकछिन CB vector plus CA vector by 2। मतलब CD vector is equal to half of CB vector plus CA vector लेख्न सकिन्छ। रिजनमा मिड पोइन्ट थ्योरम तिमीहरूलाई भनेको थिएँ नि अहिले नै, नाना पनि पऱ्यो होला। बाई युजिङ पोइन्ट थ्योरम, ठिक, यो भयो। अर्कोमा हेर फेरि CD vector is equal to CB plus half of, sorry, CD vector is equal to half of CB plus CA vector, ठिक छ। ल यो भयो। अब फेरि ध्यानले सुन, यो BA vector के, BA vector यहाँदेखि स्टार्ट गर्यो भने यो इनिसियल पोइन्ट हो, यहाँदेखि स्टार्ट गरौँ भने फेरि यहाँदेखि यसरी गरेर यसरी जानुपर्ने, ठिक छ। So BA vector is equal to BC vector plus CA vector, यहाँ लेख्नुपर्ने हो by using triangle of vector addition. Triangle use गरिदिए। अब हामीलाई यो दुइटैको के छ भने यो दुईटै एकअर्कासँग पर्पेन्डिकुलर आउनु पर्ने हो। धेरै याद राख्नु। के छ भने यदि कुनै पनि तिमीहरू योभन्दा पहिला फर्स्ट एक्सर्साइजमा पढ्यो होला डट प्रोडक्ट। यदि कुनै पनि दुईवटा प्रोडक्टको भ्याल्यु, कुनै पनि दुईवटा भ्याक्टरको प्रोडक्टको भ्याल्यु यदि जिरो आयो भने त्यो दुईटै भ्याक्टर एकअर्कासँग के हुन जान्छ? पर्पेन्डिकुलर हुन जान्छ। यसको अर्थ यदि म BA vector into CD vector is equal to zero हेराइदिएँ भने पर्पेन्डिकुलर त हुन्छ। फर्स्ट एक्सर्साइजमै छ डट प्रोडक्ट भ्याक्टर, हैन? याद राख्नु, यदि कुनै दुईवटा भ्याक्टरको प्रोडक्ट यदि जिरो आयो भने त्यो दुईटै भ्याक्टर एकअर्कासँग के छ भने पर्पेन्डिकुलर रहेछ, त्यो याद राखिराख्नु। र त्यसपछि त्यसैले मैले चाहिँ CD vector into BD vector, sorry BA vector, हेर त यो सिडी भ्याक्टर र बिए भ्याक्टरले एकपटक मल्टिप्लाई गरेर जिरो हेराइदियो भने त पर्पेन्डिकुलर हेराउन सकिन्छ। पर्पेन्डिकुलर नै प्रुभ गर्नु छ। सो यो दुईटै भ्याक्टरको प्रोडक्टमा जिरो हेराउन कोसिस गर्दैछु। हेर, यो भनेको CD vector into BA vector is equal to यो लेफ्ट साइडको जुन भ्याक्टरहरूलाई मल्टिप्लाई गर्यो भने राइट साइडको पनि गर्नुपर्ने हो। यसलाई टूलाई यसरी त लेख्न सकिन्छ, BC vector plus CA vector, अनि यता नअटाउनुको कारणले गर्दा यता म मल्टिप्लाई गरेर यता लेखिदिइरहेको छु BC vector minus CA vector, sorry minus होइन प्लस हो। यता लेख्नु मल्टिप्लाइङ इक्वेसन्स, इक्वेसन्स होइन स्टेटमेन्ट, स्टेटमेन्ट 1 एन्ड 2। ल यसलाई केही नगर्नु, किन यो दुईटीको प्रोडक्ट is equal to हामीलाई जिरो हेराउँछु, सबैको भ्यालु जिरो आउनु पर्ने हो। ध्यानले सुन, यो सिबी छ, यो सिबी छ है। अब सिबीलाई एकछिनको लागि म के भन्न चाहन्छु, यो सिबीलाई पल्टाएर बिसी गर्न मिल्छ, minus BC vector plus CA vector, यहाँ BC vector plus CA vector गर्न त मिल्छ। रिजनमा लेख्नु फ्रम स्टेटमेन्ट 3बाट आयो। अब ध्यानले सुनौ, यो साइडलाई केही गर्नु छैन, यसलाई पल्टाएर लेख त, CA vector minus BC vector लेख्न सकिन्छ। यसलाई पनि सिटलाई चेन्ज गरिदियो, सिएलाई यता बिसीलाई त्यो साइड। सो भनेको CA vector minus BC vector plus BC vector हो, सरी यो हैन, बिचमा प्लस छ भने अगाडि पछाडि गर्दा केही फरक पर्ने वाला छैन, बुझिरहेछौ नि? गरिदिनु प्लसको माइनस, माइनसको प्लस, उल्झिराख्नु त्यही क्वेसनमा, के गरिराख्नु, उल्झिराख्नु। मेरो त ठिक रहेछ, कहाँ गल्ती भयो मेरो, त्यही क्वेसनमा एकदम उल्झिराख्नु। ल अब हेर्दै यसलाई बुझ त, सिए भ्याक्टरलाई बुझ, A minus B, A plus B कसको फर्मुला छ? A square minus B square छ नि। यतै स्टेटमेन्ट पहिला लेखिहाल्नु, कहाँबाट आएछ? फ्रम स्टेटमेन्ट 4बाट आएको हैन। ल यति भयो। अब के गर्नु छ भने यता अटाएन, म ऊ त्यो जिमेललाई मेट दिइरहेको छु, ठिक, जसलाई स्क्रिनसट तान्नु छ तानिहाल, दुई लाइन तिन लाइन मात्र बाँकी छ, काम खतम। ल यति भयो, ठिक छ। अब त्यसपछि यो फिगरलाई यता यो मेललाई मेट्दैछु म, थोरै छ, अब आत्तिनु पर्दैन, सबर गर। ल यहाँ पनि तिमीहरू के गर्नु भने यहाँ तलै लेख्नु है, तलै लेख्नु, यता तलै। तिमीहरू पनि दुईवटा पार्ट बनाएर नलेख्नु, भिन्न गरिदिनु, यहाँ स्पेस नभएको कारणले गर्दा त्यो साइड गर्दैछु हैन। सो यो साइड त्यही हो, यो साइड पार्ट अनि त्यो साइड भनेको reason, statement part, reason part भयो त्यो। यसपछि हेर न, यो जस्ताको त्यस्तै लेख्नु पर्ने, यसलाई A square minus B square गरेर लेखिदिनु, के गरिदिनु, A square minus B square गरेर लेखिदिनु पर्ने हो, जुन चाहिँ CD vector into BA vector is equal to half of के हुन जान्छ भने सिए भ्याक्टरको स्क्वायर माइनस सिए भ्याक्टरको स्क्वायर माइनस बिसी भ्याक्टरको स्क्वायर हुन जान्छ। एकछिन, BC भेक्टरको स्क्वायर हुन जान्छ। यहाँ लेख्नु त्यही फ्रम स्टेटमेन्ट 5। हेर, A square minus B square हुन गयो। यदि स्क्वायर रहन्छ नि कुनै भेक्टरको माथि, यदि स्क्वायर रहन्छ नि, यदि कुनै पनि भेक्टरको माथि स्क्वायर भयो भने त्यो भनेको भेक्टर हट्न जान्छ। मतलब सिम्पलमा म्याग्निट्युड बुझ न, म्याग्निट्युड जो स्क्वायर छ नि यो भेक्टर हटिहाल्छ, simple. CD vector into BA vector is equal to half of CA minus BC। ल, CA minus BC हैन, फ्रम स्टेटमेन्ट 6। ल ध्यान सुन्नु त, CA र सरी यो भनेको CA र CB isosceles triangle छ। यसको अर्थ दुईटै भनेको, यसको अर्थ के हुन्छ कि ट्रायंगलको दुईवटा साइड यदि सेम छ भने त्यसलाई आइसोसेलेस ट्रायंगल भन्ने त तिमीहरूलाई थाहा नै छ। अब यो CA minus CB भनेको छ, यता हेर त यो BC र AC, जब BC is equal to AC छ, BC is equal to AC छ, सिम्पल AC BC भनौँ वा CB भनौँ कुरा त्यही हो नि, BC भनौँ वा CB भनौँ, यो दुईटा यहाँ इक्वल हेराइदिएछु भने यो जस्तै यो BC sorry CB को ठाउँमा वा CA को ठाउँमा यो CA छ नि, CA को ठाउँमा यो CB लेख्न पाइन्छ वा BC नै बुझौँ न, तिमीहरूलाई कन्फ्युजन हुन्छ नि, एकछिनको लागि के गर्नु, यसलाई यसरी गरेर अरमा पनि यहाँ छैन, यहाँ अरमा पनि बुझिराख्नु, यसलाई that is गरेर अरमा पनि बुझिराख्नु। म BC is equal to AC, BC is equal to AC हेराइदिएँ होइन, तिमीहरू के बुझिराख्नु, CA is equal to CB पनि हुन्छ, CA is equal to के हुन्छ, CB पनि हुन्छ। BC हेर, BC is equal to AC, direction मात्र फरक उल्टो छ, किनभने इक्वलै हुने हो नि त, लेन्थ भनेको इक्वलै हुने हो, डाइरेक्सन मात्र फरक छ, म्याग्निट्युड भनेको सेम हो। सो यसलाई तिमीहरू कन्फ्युज भइहाल्छ, यता हालिदियो भने अर्कोमा पनि बुझिराख्नु, BC is equal to AC पनि हुन सकिन्छ वा CA is equal to CB पनि हुन सकिन्छ। अब एउटा कुरा भन त, यो CA को ठाउँमा म यो CB हाल्न सक्छु, CA को ठाउँमा CB हाल्न सक्छु। हेर त CA को ठाउँमा के हालिदिने हो, CB हालिदिने हो। हामीलाई थाहा छ CA is equal to BC हुन्छ, CA is equal to BC हुन्छ। जिरो भयो, that is CD perpendicular with, CD perpendicular with कहाँ भयो, CD perpendicular with BA भयो यति, CD perpendicular with BA। यदि प्रोडक्ट यति is equal to भनेको जिरो हेराइदियो भने यो प्रुभ भयो। ल ठिक, आजको लागि यति नै थियो। तिमीहरू एकपटक स्क्रिनसट लिइहाल्नु हैन। अनि तिमीहरूलाई एउटा कुरा के भन्न चाहन्छु, 8वटा थ्योरम मध्ये तिमीहरू सबै थ्योरम हेरेर जानु, रटेर जानु, यदि बुझेन भने रटिहाल्नु। त्यो थ्योरम 8को 8 थ्योरम मध्ये एउटा थ्योरम आउट छ, ग्यारेन्टी सोध्छ, 100मा 100% सोध्दैन भने मलाई तिमी जे भन्न सक्छौ त्यो म त्यो गर्छु, ठिक छ। ल आजको लागि यति नै, हस् नमस्ते, best of luck for your exam.